साथीहरू, हजुरहरूले फेसबुक मेसेन्जरबाट कसैलाई पनि फोटो पठाउँदाखेरि HD quality अथवा हाई डिफिनेसन उच्च गुणस्तरमा हजुरले फोटो पठाउने तरिका जान्नुभएको छ र यदि जान्नुभएको छैन भने पनि यो भिडियो पुरा हेरिसकेपछि यो तरिका पनि जान्न सक्नुहुनेछ। र हजुरहरूलाई यो भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा कुनै पनि कुराहरू भन्न मन छ भने कमेन्टमा छोड्न र यो भिडियो अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला। र म राजकुमार थापाको तर्फबाट यो भिडियो हेर्नुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। अब लागौँ कसरी हामीहरूले फेसबुक मेसेन्जरबाट उच्च गुणस्तरमा अथवा हाई डिफिनेसनमा फोटो पठाउने त। त्यसको लागि हजुरहरूले फेसबुक मेसेन्जर खोल्नुहोला। त्यसपछि अब कुन व्यक्तिलाई हजुरले फोटो पठाउन चाहनुहुन्छ त्यो व्यक्तिलाई चुन्नुहोला। जसरी हजुरले सदा चाहिँ फेसबुक मेसेन्जर प्रयोग गर्नुहुन्थ्यो त्यसरी नै अब त्यो व्यक्तिलाई चुन्नुहोला र अब फोटोको चिन्हमा क्लिक गर्नुहोला। जसरी हजुरले फोटो पठाउनुहुन्थ्यो सामान्यतया त्यसै गरी यो फोटोको चिन्हमा क्लिक गर्नुहोस्। अब हजुरले चाहिँ कुन चाहिँ फोटो पठाउन चाहनुहुन्छ त्यो फोटोलाई चुन्नुहोला। उदाहरणको लागि यहाँ एउटा मैले फोटो चुन्छु हजुर। अब त्यसपछि हेर्नुहोला यहाँ म्यानेजको माथितिर त्यहाँ HD लेखिएको छ, अहिले यो खैरो रङमा रहेको छ। र अब हजुरले यो HD मा यसरी टच गर्नुभयो भने यो खैरो रङ बदलिएर अब निलो कोठाभित्र त्यहाँ सेतो अक्षरमा लेखिएको छ कि HD भनेर। अब यसको मतलब यो हो कि अब हजुरले चुन्नुभएको फोटो हाई डिफिनेसनमा अब जानेछ अथवा उच्च गुणस्तरमा जानेछ। यसरी हजुरले यसरी HD मा क्लिक गरिसकेपछि अब यो जसरी सामान्यतया हजुरले फोटो पठाउनुहुन्थ्यो यो सेन्डमा क्लिक गरेर यसरी सेन्ड गरिदिनु होला। अब यो सेन्डमा क्लिक गरिसकेपछि अब त्यो हजुरले चुनेको फोटो उच्च गुणस्तरमा जानेछ। साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। भिडियो कस्तो लाग्छ हजुरलाई, भिडियो मन परे भिडियोलाई लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू दिन मन छ भने कमेन्टमा छोड्न र यो भिडियो अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला। र भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, नमस्कार।